योनिको अघिल्लो भागमा चिलाउन कम भएको छैन, म*लद्वारमा पनि चिलाउँछ, चिलाएर रातभरि सुत्न सक्दिनँ, छर्लङ्गै रात काट्नुपर्ने हुन्छ, चिलाउनेले मलाई साह्रै दुःख दियो, के होला भनेर सोध्नुहुन्छ धेरैजना। यो फङ्गस सङ्क्रमण चाहिँ चिलाउनेको सबभन्दा प्रमुख कारण हुन्छ मान्छेमा। तर के फङ्गस मात्रै चिलाउने प्रमुख कारण हो त? चुर्ना भन्ने यस्तो किसिमको चाहिँ एउटा जुका हो, जो कि जुका भनेर ठुलो पनि हुँदैन, हामीले आँखाले देख्दा पनि देख्दैनौँ, नङहरू ठुलो पारेर पाल्ने हाम्रा बानीहरू पनि छन्। चुर्ना भन्ने चाहिँ सानो सानो थ्रेडवर्म भनेको चाहिँ धागो जस्तो हुन्छ, कति त आँखाले देख्दा पनि देखिँदैन। यिनीहरूले फुल पार्छ, कहाँ गएर फुल पार्छ? यिनीहरू पेटको माध्यम हुँदै मलद्वारबाट बाहिर निस्किन्छ र मलद्वारमा चाहिँ यिनीहरूले फुल पार्छन्, जसले गर्दा फेरि कन्याउन मन लाग्छ। जति कन्यायो त्यति हिस्टामिन निस्किन्छ छालाबाट, त्यति झन् चिलाउँछ। चिलाउने चाहिँ गएको छैन। तपाईँलाई के लाग्छ भने मेरो सेतो पानी त निकै भएको छैन, मुखमा त मलाई चिलाएको चिलाइ गरि नै रहेछ नि। अगाडिबाट पछाडिपट्टि सफा गरौँ ल, ताकि त्यो चुर्नाहरू चाहिँ फर्केर नआउन्। सेतो पानी आएको बेलामा जुन योनि अत्यधिक मात्रामा चिलाएर रातभरि सुत्न नपाउने र मलद्वारमा पनि चिलाउने गरेका महिलाहरू हुनुहुन्छ नि, उहाँहरूको लागि आजको यो मेरो भिडियो लक्षित छ। यो भिडियोमा म उहाँहरूको समस्याहरूलाई बडो बारिकीले र कसरी समाधान गर्न सकिन्छ भन्ने बारे पनि म चर्चा गर्छु। सेतो पानी बारेमा मेरो भिडियोहरू, विगतमा आएको भिडियोहरू सबै हेरिसक्नु भएको व्यक्तिहरूले यो त मलाई काम नलाग्ने रहेछ, मैले नहेरे पनि हुने रहेछ भनेर स्किप नगर्नुहोला। किनभने मैले भिडियो खालि यौन उत्तेजना पैदा गर्नलाई अथवा सस्तो यौन नलेज नदिइकन रमाइलो गर्नको लागि मात्रै मैले प्रसारित गरिरहेको हुन्न। मैले जानकारीमूलक भिडियोहरू विभिन्न कुराहरूलाई एकपछि अर्को सिलसिलेवार रूपमा यौन चिकित्सकको हैसियतले बताइरहेको हुन्छु। यो भिडियोलाई तपाईँहरूले ओछ्यानमा सुतेर कानमा लाउने इयरबडहरू अथवा इयरपडहरू लगाएर पनि सुन्न सक्नुहुन्छ, डाउनलोड गरेर फुर्सदमा हेर्न पनि सक्नुहुन्छ। त्यस कारणले राम्रोसँग पुरै हेरिदिनु भयो भनेदेखि तपाईँले केही न केही नयाँ ज्ञान पाउनुहुन्छ भन्ने कुरा म बताउन चाहन्छु। धेरै महिलाहरूलाई मैले सेतो पानीको उपचार गर्ने गर्छु। सेतो पानी आउन पनि कम भयो, गनाउने पनि कम भयो, दुख्न पनि कम भयो, यौन सम्पर्क गर्दाखेरि अप्ठ्यारो हुनेपन पनि कम भयो, सबै कुरा कम भयो। तर मेरो योनिको अघिल्लो भागमा चिलाउन कम भएको छैन, म*लद्वारमा पनि चिलाउँछ, चिलाएर रातभरि सुत्न सक्दिनँ, छर्लङ्गै रात काट्नुपर्ने हुन्छ। फेरि दिउँसो दिउँसो चाहिँ त्यति चिलाउँदैन, हिँडेको बेलामा, काम गरेको बेलामा, कतै गएको बेलामा खासै चिलाउँदैन, त्यसले मलाई कुनै अप्ठ्यारो पनि दिँदैन। तर सुत्न लाग्यो कि, ओढ्ने ओढ्यो कि अथवा राति निदाएर आँखा चिम्म गऱ्यो कि सुत्नै सक्दिनँ। पातलो निन्द्रा लागे पनि फेरि बिउजिनुपर्छ, फेरि कन्याउँछु, त्यसले गर्दाखेरि घाउ हुन्छ, पिसाब गर्दाखेरि टट्याउँछ। अब म के गरौँ डाक्टर साहब, तपाईँले मलाई रोग त निको पार्नुभयो जस्तो लाग्यो, म हलुङ्गो पनि भएकी छु, सबै कुरा मलाई ठिक छ, तर यो चिलाउनेले मलाई साह्रै दुःख दियो, के होला भनेर सोध्नुहुन्छ धेरैजना। अब चिलाउने किन हुन्छ? चिलाउने खास गरी मैले तपाईँहरूलाई बारम्बार बताएकै हुन्छु, यो फङ्गस सङ्क्रमण चाहिँ चिलाउनेको सबभन्दा प्रमुख कारण हुन्छ मान्छेमा। हामीले छोपेको अङ्गहरूमा जहाँ फोहोर पनि जम्मा हुने सम्भावना बढी हुन्छ, यसकारण कि त्यहाँ पसिनाका ग्रन्थीहरू, त्यहाँ अन्य पदार्थका ग्रन्थीहरू बढी हुन्छन् र त्यसले गर्दाखेरि तिनीहरूको सेक्रेसन ती जम्मा भएर फोहोर पनि हुन्छ। त्यो सेक्रेसनमा जोडिएर फेरि बाहिरको फोहोर पनि त्यहाँ जम्मा हुन सक्छ। र अर्को कुरा गुम्स्याएको हुनाले त्यहाँ ओस पनि हुन्छ, ओस र फोहोर भएको ठाउँमा फङ्गस बढ्छ। त्यस कारणले यो जुन सेतो पानीको समस्यामा फङ्गस प्रमुख कारण भएको कारणले गर्दाखेरि त्यसले चिलाउँछ भनेर हामीले भन्ने गरेका हौँ। तर के फङ्गस मात्रै चिलाउने प्रमुख कारण हो त? प्रमुख कारण त निश्चित रूपमा फङ्गसै हो, तर त्यसबाहेक अन्य पनि चिलाउने छन्, जस्तो चुर्ना। चुर्ना भनेको थ्रेड वर्म भनेर जसलाई अङ्ग्रेजीमा हामी भन्छौँ र नेपालीमा चुर्ना भन्छौँ। त्यो चुर्ना भन्ने यस्तो किसिमको चाहिँ एउटा जुका हो, जो कि जुका भनेर ठुलो पनि हुँदैन, हामीले आँखाले देख्दा पनि देख्दैनौँ, तर त्यो चाहिँ सानो हुन्छ। सानो भएको कारणले गर्दाखेरि हाम्रो पेटमा हामीले विभिन्न सागपातहरू हामीले राम्रोसँग नधोइकन, राम्रोसँग नपकाइकन कहिलेकाहीँ खान्छौँ, कहिलेकाहीँ बाहिर हामी होटलहरूमा खान्छौँ, कहिलेकाहीँ विभिन्न ठाउँहरूमा हामीले नङहरू नकाटिकन अथवा कहिलेकाहीँ फोहोरहरू भएको खाद्य पदार्थहरू हामीले खाइरहेको हुन्छौँ। हामी जतिसुकै सतर्क भएर हामीले आफूलाई बचाउन खोज्यौँ भने नि कहीँ न कहीँ हामी कीटाणुसँग, धुलोसँग, फोहोरसँग एक्सपोज भइरहेको हुन्छौँ। केही बानी त हाम्रा नङहरू ठुलो पारेर पाल्ने हाम्रा बानीहरू पनि छन्, त्यसलाई जतिसुकै सफा गरे पनि कहिलेकाहीँ त्यहाँ अन्तरकन्तरमा त्यो जम्मा भइरहेकै हुन्छ। कहिलेकाहीँ हामीले लगाउने लुगाहरूमा हामी ध्यान दिँदैनौँ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ पानी नै हामीले जतिसुकै राम्रो भने पनि दूषित पानी आइराखेकै हुन्छ। त्यो खाँदाखेरि हाम्रो पेटमा चाहिँ यो चुर्ना भन्ने चाहिँ सानो सानो थ्रेडवर्म भनेको चाहिँ धागो जस्तो हुन्छ, कति त आँखाले देख्दा पनि देखिँदैन। यिनीहरूले फुल पार्छ। कहाँ गएर फुल पार्छ? यिनीहरू पेटको माध्यम हुँदै मलद्वारबाट बाहिर निस्किन्छ र मलद्वारमा चाहिँ यिनीहरूले फुल पार्छन्। फुल पारेपछि त्यहाँ चाहिँ यिनीहरूलाई अनुकूल समय भयो, जस्तो तातो पाए, बाफिलो पाए, फोहोर पाए भने यिनीहरू फेरि हुर्केर तिनीहरू चाहिँ फुटेर काम चलबलाउन थाल्छन्। र यिनीहरूलाई अनुकूल वातावरण भएन, बढी सफा भयो, बढी चाहिँ चिसो वेदर भयो भने चाहिँ फेरि सुक्खा वेदर भयो भने चाहिँ यिनीहरू फेरि अन्डा भएर बस्दिन्छन्। एकदम यिनीहरूले बाहिरपट्टि एउटा खोल जस्तो पैदा गरेर बस्दिन्छन्। अब यस्तो चूर्णाहरू चाहिँ निस्केपछि तिनीहरू चलबलाउँदाखेरि हाम्रो मलद्वारको वरिपरिको त्वचामा चाहिँ हिस्टामिन सेक्रेसन हुन्छ। हिस्टामिन भनेको त्यस्तो चिज हो जसले हाम्रो शरीरमा चाहिँ चिलाउने संवेदना प्रकट गर्छ, चिलाउँछ हामीलाई, रक्त प्रवाह पनि अलिक बढ्छ, जसले गर्दा फेरि कन्याउन मन लाग्छ। जति कन्यायो त्यति हिस्टामिन निस्किन्छ छालाबाट, त्यति झन् चिलाउँछ। र त्यो चिलाएको चाहिँ बिस्तार बिस्तार मलद्वार हुँदै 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 योनिको चाहिँ अगाडिको मुखको भागसम्म आइपुग्छ। खास गरी अझ हामीले कतिपय मान्छेहरूले हातैले पनि अहिलेसम्म पनि धुने चलन छ हाम्रो मलमूत्र त्याग गरिसकेपछि। कति व्यक्तिहरूले चाहिँ यो जुन कागजहरू प्रयोग गरेर चाहिँ पुछ्नुहुन्छ, धोइसकेपछि पानीले पनि धुने, कागजले पनि धुने, पुछ्ने गर्नुहुन्छ। त्यसो गर्दाखेरि पछाडिबाट अगाडितिर हामीले चाहिँ गऱ्यौँ भनेदेखि मलद्वारको चाहिँ जुन चूर्णाहरू हो त्यो चाहिँ योनि मार्गमा आएर अथवा योनिको चाहिँ मुखमा आएर चाहिँ बस्दिन्छन् र त्यहीँ ग्रोथ हुन्छ यिनीहरूको। त्यस्तो भयो भने हामीलाई रात दिन, खास गरी राति जब न्यानो हुन्छ नि, जब ओसिलो हुन्छ नि वातावरण, त्यतिखेर चूर्णाहरू चलमलाउँछन् र त्यसले चिलाउन थाल्छ। फेरि दिउँसो भएपछि अलि हावा पर्ने बित्तिकै तिनीहरू फेरि आफू गुमसुम भएर लुकेर बस्दिन्छन्। त्यस्तो भयो भनेदेखि चाहिँ चूर्णाहरूले चिलाइरहने, तपाईँको एकातिर सेतो पानी त निको भयो, तर चूर्णाले चिलाएको कारणले गर्दाखेरि तपाईँको चिलाउने चाहिँ गएको छैन। तपाईँलाई के लाग्छ भने मेरो सेतो पानी त निकै भएको छैन, मुखमा त मलाई चिलाएको चिलाइ गरि नै रहेछ नि, डाक्टरले कस्तो मलाई उ गरेको भन्नुहुन्छ। हामीले यसको लागि के छ त उपाय भन्दाखेरि पहिलो त हामीले कुनै पनि कुरा खाँदाखेरि खास गरी सागपात जो धुलोबाट, माटोबाट, मुलाहरू अथवा अन्य विभिन्न तत्त्वहरू जो कन्दमूलहरू जमिन मुनिबाट गाडेर निकालिन्छ, तिनीहरू राम्रोसँग धुनु पर्यो तातो पानीले। तिनीहरूलाई पकाउँदाखेरि पनि पुरै राम्रोसँग पकाउनु पर्यो। हामीले भर्सक पौष्टिक तत्त्वहरू हुन्छ भनेर आधा आधा पकाएर खाने पनि आजकल हाफ बोइल खाने, आधा पकाएर खाने चलन आएछ, त्यस्तोबाट हामी बच्नु पर्यो। र त्यसपछि नङहरूमा सफा गर्नु पर्यो, त्यो त छँदैछ। त्यो बाहेक पनि हामीले चाहिँ हाम्रो योनि मार्ग सफा गर्दाखेरि जस्तो हामीले भिवासले गर्छौँ अथवा बायो भिवास, जुन अहिले त अझ भिवास भन्दा पनि राम्रो बायो भिवास भन्ने प्राकृतिक किसिमको भिवास आएको छ, त्यो भिवासले चाहिँ सफा गर्दाखेरि पनि अथवा पानीले नै सफा गर्नुहुन्छ भने पनि या नुन पानीले सफा गर्नुहुन्छ भने साबुन र त्यो स्याम्पू त त्यो यौनाङ्गमा लाउनु हुँदैन। मैले तपाईँलाई बारम्बार भनेको छु, खास गरी सेतो पानी हुने मान्छेले त लाउनै हुँदैन, फङ्गस इन्फेक्सनले लाउनै हुँदैन, त्यसले बढाउँछ। अब भिवासहरूले, बायो भिवासहरूले सफा गर्दाखेरि चाहिँ अगाडिबाट पछाडिपट्टि सफा गर्नु होला, ताकि त्यो चूर्णहरू चाहिँ फर्केर नआउन्। कुनै कागजले पुछ्नुहुन्छ भने पनि अगाडिबाट पछाडितिर योनितिरबाट मलद्वारतिर जानु होला सफा गर्दै गर्दै। धुनुहुन्छ हातले भने पनि योनिबाट मलद्वारतिर जानु होला। नङ नपाल्नु होला, नङ पाल्नु भएको छ भने पनि त्यो नङ पालेको हातले नगर्नु होला त्यो सफा गर्ने काम, किनभने त्यहाँ केही न केही जमेकै हुन्छ, त्यसले कन्याउँदाखेरि झन् त्यहाँ घाउ पनि हुनसक्छ। र त्यसरी जहिले पनि अगाडिबाट पछाडिपट्टि सफा गर्ने, पछाडिबाट अगाडिपट्टि होइन। जबकि हामीले बिहान आची गरिसकेपछि चाहिँ फेरि पछाडिबाटै अगाडि गर्छौँ, त्यस्तो गर्नु भएन। त्यतिखेर पनि हामीले हातलाई पछाडिपट्टि लगेर जहिले पनि अगाडि हामीले योनि सफा नगरे पनि गरे पनि त्यतिखेर हामीले मलद्वारको अगाडिको भागबाट पछाडिपट्टि सफा गर्दै जानु पर्यो। यो कुरालाई जहिले पनि याद गर्नु होला। यो सानो कुरा हो, धेरैले जान्नु पनि भएको होला, तर जान्नु भएको छैन भने नि किन गर्ने भन्ने कारणसहित मैले भने नि, त्यस कारण यो भिडियो पुरा हेर्नुहोस् भनेको मैले हो। हस् त फेरि अर्को भिडियोमा भेटौँला।